रोजगारीको आकर्षक गन्तव्य मानेको दक्षिण कोरियामा पछिल्लो पटक डिप्रेसन लगायत विभिन्न कारणले नेपाली युवाले आत्महत्या गर्ने क्रम बढेको छ। डिप्रेसन र विभिन्न स्वास्थ्य समस्याका विषयमा आज हामीले नेपालबाट आउनुभएका वरिष्ठ न्युरो सर्जन डाक्टर राजकुमार केसीसँग कुराकानी गर्न गइरहेका छौँ। सुरुमा उहाँलाई स्वागत। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
डाक्टर साहब, आज चाहिँ यस्तो परामर्श सेवामा कस्ता समस्या लिएर नेपाली आएको पाउनुभयो?
मैले आजको कार्यक्रममा नेपाली दाजुभाइहरूसित कुरा गर्दाखेरि मैले के पाएँ भने उनीहरूको समस्याहरू जुन मैले देखेँ त्यसमा चाहिँ बढी समस्या देखेको भनेको चाहिँ यो टाउको दुख्ने, त्यसपछि लाएर ढाड दुख्ने, यो समस्याहरू पाएँ मैले। त्यसबाहेक अरू उनीहरूलाई चाहिँ अलिकति यो मानसिक तनावहरू र त्यसले उत्पन्न गरेका समस्याहरू मैले बढी देखेँ र त्यो बाहेक अरू पेटको समस्या यिनीहरू पनि रहेछन्। समग्रमा भन्दा यी बढी पाएँ मैले।
कोरियामा चाहिँ निरन्तर 8 घन्टाभन्दा बढी चाहिँ काम गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा जस्तै चाहिँ कुनैमा चाहिँ डे नाइटको अवस्था छ। त्यसले गर्दाखेरि धेरैमा चाहिँ यो पेटको समस्या, ग्यास्ट्रिकको समस्या छ। यो समस्या समाधानको लागि के छ तपाईँ?
ग्यास्ट्रिक त एउटा कमन समस्या नै हो सबैमा हुने। अब यहाँ मैले त्यो पनि थाहा पाएँ कि यहाँ बढी डे नाइट त्यो सिफ्ट गर्ने, अब लामो समयसम्म काम गर्ने होइन, त्यो देखेँ। अब त्यस्तो लामो समयसम्म लामो सिफ्टमा काम गर्दाखेरि अब टाइममा खानेकुरा खानु पर्यो। अब बिहान उनीहरू जस्तो काम कति बजी अब सुरु गर्छन् होइन, बिहान 5-6 बजे हो कि 8 बजे कति बजीदेखि गर्छन्। अब त्यतिखेर जाँदाखेरि उनीहरूले खाना खान भ्याउँछन् कि भ्याउँदैन, ब्रेकफास्ट गरेर गर्छ गर्दैन। अब खानेकुराको पहिला चाहिँ सजग हुनु पर्यो, टाइममा खाने, ग्यास्ट्रिकको लागि मेन पहिला त्यो हो। त्यो बाहेक अब यहाँको खानेकुरा हेर्दाखेरि अब कति यहाँको खानेकुरा पनि मैले देखेँ, आफैले यहाँ खाँदाखेरि पनि कतिमा धेरै पिरोहरू चाहिँ देखेँ। चिल्लो त मैले कम पाएँ, पिरो चाहिँ धेरै नै हुँदो रहेछ होइन। र अरू चाहिँ यहाँको प्रायः खानेकुरा मैले हेल्दी नै पाएको छु। र अर्को कुरा अब यो कामले गर्दा चाहिँ मान्छेमा बढी चाहिँ अलिकति तनाव लिएर काम गर्ने हो, त्यो तनावले पनि अलिकति स्ट्रेस जुन भन्छौँ हामी, त्यसले पनि अलिकति यो पेटको समस्या, अल्सरहरू, ग्यास्ट्रिक हुने हुन्छ। त्यही भएर समग्रमा भन्दाखेरि एउटा यो स्ट्रेसले गर्दाखेरि हुने अल्सर र अर्को चाहिँ यो खानपिन, यिनीहरू हो। र अरू चाहिँ अब यहाँ बढी पाएको अब यो ड्रिङ्किङ अलिक कोरियन कल्चर चाहिँ बढी रहेछ, सायद त्यो कल्चरले पनि अलिकति बढी यो पेटको समस्या, स्ट्रेस अल्सरहरू, ग्यास्ट्रिक भन्छौँ जुन, त्यो बढी समस्या उब्जा हुनसक्छ। त्यही भएर यो सबलाई कन्ट्रोल गर्नु पर्यो।
तपाईँले यो दिनुभयो सुझाव, तर चाहिँ के धेरैमा के समस्या छ भने जस्तै ग्यास्ट्रिक भइसकेपछि औषधि चाहिँ सेवन गरिरहेका हुन्छन्, तर चाहिँ त्यसले पनि चाहिँ कन्ट्रोल नभएको अवस्था छ। तिनीहरूको लागि कस्तो सुझाव दिनु?
होइन, ग्यास दबाई त अवश्य खानुपर्छ होइन, ग्यास्ट्रिक कम गराउँछ, त्यसले एसिडिटी कम गर्ने हुन्छ। तर अब दबाई खाछु भनेर अरू चिज त छोडिदिनु भएन। त्यसको साथसाथै जस्तो अब त्यसको मेन कारण के हो त, दबाईले त खालि त्यो एसिडको लेभल कम गर्छ, तर एसिड के कारणले बढ्यो त, जस्तो मैले भने अघि तनावहरू जुन भइरहेछ त्यसलाई पनि कम गर्नु पर्यो होइन। आफ्नोमा भइरहेको मानसिक तनावहरू, स्ट्रेस जुन लिएर हामी काम गर्छौँ त्यसलाई पनि कम गर्नु पर्यो, नम्बर एक। र त्यो बाहेक अरू कारण जस्तो अब लङ ड्युटी गर्दाखेरि जस्तो खाना टाइममा खानु पर्यो मिलाएर होइन, बिहान दिउँसो बेलुका जस्तो थोरै खाने, टाइम टाइममा खाने, त्यो जुन छ हो त्यो पनि गर्नु पर्यो। त्यही भएर औषधि मात्रै खाएर त त्यसले त सधैँ हो, औषधि खाएर हप्ता दिन दुई हप्तालाई ठिक होला, तर पछि त्यो औषधि छोडेपछि त फेरि बल्झिन्छ। त्यही भएर आफ्नो यो अलिकति लाइफ स्टाइलहरू परिवर्तन गर्नुपर्छ।
कोरियामा चाहिँ काम चाहिँ गह्रुङ्गो पनि छ, हेभी छ होइन, जसको कारणले गर्दा धेरै साथीहरूको चाहिँ जुन चाहिँ डिस्क को चाहिँ समस्या छ, ढाडको समस्या छ, त्यो समस्याकोबाट बच्नको लागि जुन चाहिँ अब पीडित भइसकेछन् तिनीहरू बच्नलाई के के चाहिँ सावधानीहरू अथवा चाहिँ औषधि उपचारहरू चाहिँ उनीहरूले चाहिँ अपनाउनुपर्छ?
अब कुनै पनि रोगको कुरा गर्दाखेरि त्यसको एउटा त हुने नदिने, अब भइसकेपछि के सावधान गर्ने होइन। अब हुनै नदिनलाई त त्यही हो, अब अकुपेसनल रिलेटेड हुन्छ कति, अब लामो समयसम्म एउटै पोस्चरमा नबस्ने, उभिएर काम गर्ने हुन्छ भने बेला बेलामा रेस्ट गर्ने, गह्रौँको सामान उठाउनु भएन धेरै होइन, जसलाई चाहिँ त्यो समस्या आउन सक्छ हो, त्यो पहिला हुनै नदिनलाई केही विधिहरू अपनाउनु पर्यो। अब भइसकेको छ भने त्यसको नि समाधान कि चाहिँ अब औषधि खाएर हुन्छ कि चाहिँ अपरेसन हुन्छ।
जसलाई चाहिँ औषधि खाएर हो नि, जसमा चाहिँ त्यस्तो विकराल रूप ल्याएको छैन, भर्खर सुरुवात हो, नसा त्यस्तो चेपिएर चाहिँ एकदम कमजोरी भएको छैन, त्यस्तोमा दबाईहरू खाने, फिजियोथेरापी, एकदम फिजियोथेरापीले मैले अघि पनि भनेको थिएँ, अघि परामर्शमा पनि फिजियोथेरापीले धेरै नै हेल्प गर्छ। त्यसले चाहिँ मांसपेशीहरू मजबुत बनाउने, जुन अलिकति कमजोर भएको हड्डीलाई चाहिँ सपोर्ट दिन्छ, त्यही भएर फिजियोथेरापी गर्नुपर्छ। त्यो बाहेक अरू अब जस्तो कतिको चाँडै नै हड्डी खिने समस्या हुन्छ, त्यस्तोलाई चाहिँ अब जस्तो हड्डी मजबुत बनाउनलाई हामीले यहाँ देखेको अब अलिकति धेरै मान्छेहरू इन्डोर काम गर्ने भएर अब सन एक्सपोजर नहुने, त्यस्तोमा चाहिँ भिटामिन डी कमी छ हो, त्यो भिटामिन डी क्याल्सियमहरू सप्लिमेन्ट खाने, त्यसो गर्दाखेरि चाहिँ अलिकति जे होस् रोग बल्झिन हामीले दिन त्यो कम गर्न सक्छौँ, जुन एउटा अर्ली हामीले डायग्नोसिस गऱ्यो भने। अब अरू एक थरी हुन्छ त्यो सर्जरी, त्यसलाई शल्य चिकित्सा चाहिन्छ। अब त्यो केस हामीले आइडेन्टिफाई गर्नु पर्यो, कसलाई चाहिँ सर्जरी चाहिन्छ, त्यो कसलाई चाहिन्छ भने जसको चाहिँ अब समस्या विकराल छ, अरू कमजोरीहरू सुरु भइसकेको छ भने, नसा एकदमै च्यापेको छ भने त्यस्तोलाई त सर्जरी गर्नु परिहाल्यो।
जस्तै नसा च्यापेको बारेमा अघि नै परामर्श सेवामा तपाईँले चाहिँ धेरै कुरा बताउनु भएको थियो। जस्तै नसा पनि बढी च्यापिएको हुन्छ, अर्को चाहिँ जुन चाहिँ ढाड दुखी हुन्छ नि त्यो कमन र अर्को चाहिँ कम्प्लेक्स हुन्छ भन्नु, त्यसलाई अलिक विस्तृत रूपमा बताइदिनु न।
नसा चेपेको चाहिँ कस्तो हुन्छ भने अब सुरुमा कस्तो हुन्छ भने त्यो एउटा डिस्क जुन भन्छौँ नि हाम्रो कमन हो।
उसमा गर्छ नि, त्यसलाई कसरी चाहिँ थाहा हुने?
अब त्यो कसरी हुन्छ, सुरुवात त्यो एउटा प्रोग्रेसिभ हुन्छ। यो डिस्क भनेको चाहिँ जुन चाहिँ हड्डी कमजोर भयो, अब त्यसपछि खिरा छ र त्यो बिचमा जुन हामी हड्डी बिचमा एउटा डिस्क भन्छौँ होइन, त्यो डिस्क चाहिँ एकदम त्यसमा पानी हुन्छ, त्यसले चाहिँ एकदम सपोर्ट गर्ने हुन्छ। त्यो बिस्तारै खिएपछि के हुन्छ, त्यो पानी कम हुँदै जान्छ र त्यो चाहिँ त्यसलाई जसले सपोर्ट गरे हुन्छ त्यसको सपोर्ट गर्ने त्यसलाई हामी एउटा लेयर भन्छ, एउटा झिल्ली जस्तो, त्यो भाँचिन्छ, त्यो चुडिन्छ भनौँ न, र त्यसभित्रको चाहिँ त्यो कुरकुरे हड्डी जुन हुन्छ डिस्क भन्छ त्यो निक्लिन्छ र त्यही कुरकुरे हड्डी चाहिँ त्यहाँ नजिक भएको नसालाई चाहिँ त्यसले चाहिँ चेप्छ र त्यसको लक्षण के हुन्छ भने सुरुमा दुखाइ हुन्छ, त्यसपछि बिस्तारै नसा जति च्यापिँदै जान्छ कमजोरी सुरु हुने, अरू चाहिँ अब झमझम हुने, लाटो हुने यो सुरु हुन्छ। र कम्प्लेक्स भने चाहिँ कस्तो भने अब कम्प्लेक्स भन्दा नि यो चाहिँ एउटा अलिकति अन्तिम पछिको स्टेजमा के हुन्छ भने धेरै नसा च्यापेपछि यो लक्षणहरू देखाइहाल्छ क्या। त्यही भएर हामीले त्यो लक्षणहरू सुरुमै थाहा पाउनु पर्यो। जस्तो अलिअलि लाटो हुने साथ, अलिअलि होइन झमझम साह्रै दुख्ने साथ होइन, हामीले अपरेसन चाहिँ कुन बेलामा गर्छौँ भने एउटा चाहिँ नम्बर 1 एकदमै दुखाइ जति दबाई खाँदा नि ठिक भएन र चाहिँ डिस्क साँच्चीकै धेरै ठुलो छ, त्यसले नसालाई च्यापेको छ भने। दोस्रो कुनै कमजोरी सुरु भयो अथवा उसको पिसाबमा समस्या देखियो, किनभने नसाले चाहिँ त्यो पिसाबलाई पनि कन्ट्रोल गर्ने हुन्छ हो, त्यस्तो समस्या देख्यो, कुनै कमजोरी सुरु भयो भने त त्यो तुरुन्तै अपरेसन गर्नुपर्छ।
त्यसरी नसा यो उसको हड्डी डिस्कको चाहिँ अपरेसन गरिसकेपछि पनि त्यसले चाहिँ पछि चाहिँ असर ल्याउँछ, सकेसम्म चाहिँ डिस्कको चाहिँ अपरेसन गर्नु हुँदैन भन्ने चाहिँ जनमानसमा त्यो भ्रम छ। यो भ्रम हो कि यथार्थ हो?
यो पक्कै भ्रम हो। अब अहिलेको जमानामा चाहिँ यो अहिले धेरै नै टेक्नोलोजी एडभान्स भइसक्यो आजकल, अब पहिलाको जस्तो जमाना छैन। अहिले हामी सबै यो मिनिमल इन्भेजिभ भन्छौँ, मतलब अपरेसन गर्दा हामीले सानो चिरा दिन्छौँ, पहिला ठुल्ठुलो चिरा हुन्थ्यो, अहिले सानो चिरा दिएर मेसिनको माध्यमले कुन कुन ठाउँमा त्यो समस्या भएको छ त्यही ठाउँमा मात्रै हामीले चलाउने हो र चाहिँ जुन चाहिँ जहाँ समस्या भएको छ त्यहीँ हामी अपरेसन गर्छौँ र त्यो जुन डिस्क निकाल्छौँ र एकदम यो चाहिँ हामी अन्डर भिजन भन्नाले माइक्रोस्कोप युज गर्छौँ र चाहिँ त्यसलाई चाहिँ अब नसाहरू त्यो जुन ठाउँ छ त्यो चाहिँ एकदम ठुलो भएको देख्छौँ हामी र चाहिँ एकदम सुपरभिजनमा एकदम माइक्रोस्कोपले अपरेसन गर्दाखेरि चाहिँ धेरै राम्रो रिजल्ट छ। र यो नसामा कुनै समस्या हुने त्यस्तो त हामीले अहिलेसम्म भेटाएको छैनौँ। अब कम्प्लिकेसन अब हो अलिकति यो अपरेसन गरिसकेपछि पनि अब उनीहरूलाई चाहिँ केही समयसम्म फिजियोथेरापीको जरुरत हुन्छ, अलिकति आफ्नो काममा आउनलाई अलिकति समय लाग्छ, तर हामीले देखेको युजली 6 हप्तासम्ममा चाहिँ बिरामी आफ्नो नर्मल काममा जान सक्छ।
अहिले कोरियामा चाहिँ पछिल्लो समय चाहिँ यो तनावका कारण अथवा डिप्रेसनका कारण चाहिँ धेरै चाहिँ साथीहरूले चाहिँ आत्महत्याको बाटो रोज्ने गरेका छन्। अनि प्लस चाहिँ यो चाहिँ राति सुतेको बेलामा सुतेको बिहान उठ्दा चाहिँ मान्छे चाहिँ मृत्यु भएको केसहरू पनि आइरहेको छ। योबाट बच्नको लागि यहाँ जति पनि साथीहरू छन् उहाँले के के कुराहरू अपनाउँदा चाहिँ ठिक हुन्छ?
अब यो सुसाइड मैले नि यहाँ आएर थाहा पाएँ, यहाँ सुसाइडको चाहिँ एकदम रेट चाहिँ एकदम हाई रहेछ। यहाँ मैले धेरै साथीभाइहरूबाट सुने।
होइन, महिनाको सर दुई तिनजना साथीहरूले चाहिँ आत्महत्या गरिरहेको अवस्था छ।
त्यो भने धेरै विकरालै समस्या हो। अब सुसाइड भनेको अब जुन यो डिप्रेसनको एउटा अन्तिम यो ऊ हो, एउटा भनौँ न मान्छे अति डिप्रेसन भएर उसको यो चाहिँ रोगको चाहिँ एउटा यो चाहिँ यसको आउटकम हो भनौँ न। उसले चाहिँ सुसाइड भनेको चाहिँ जो जो डिप्रेसन लागेको छ उसलाई चाहिँ यो सुसाइडल टेन्डेन्सी भइरहेको हुन्छ। त्यही भएर यो चाहिँ यो डिप्रेसनको समस्या हो। त्यही भएर यस्तोमा चाहिँ हामीले पहिले सुरुमा त एक त पहिले पहिचान गर्नु पर्यो कसलाई डिप्रेसन हुँदैछ र यो कसरी थाहा पाउने भन्दाखेरि चाहिँ अब त्यही हामीले उसलाई नलेज मतलब यो यस्तै परामर्शहरूबाट होइन के कारण हुँदो रहेछ डिप्रेसनको त्यो पहिला पत्ता लगाउनु पर्यो। यो तनावहरू बढ्दै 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 जाँदाखेरि र समयमै उपचार गरेन भने त यो अन्तिम स्टेजसम्म पुग्छ र बिरामीले अन्त्यमा चाहिँ आत्महत्या नै गर्छ। त्यही भएर त्यो हामीले आइडेन्टिफाई गर्नु पर्यो पहिला कुरा होइन। र बिरामी आफै पनि अवेर हुनु पर्यो। यहाँको हाम्रो नेपाली दाजुभाइ आफै पनि ए मलाई यो डिप्रेसनको शिकार त भइरहेको छुइनँ, ममा के के लक्षण छ होइन, त्यो चाहिँ डक्टरलाई सल्लाह लिनु पर्यो। र दबाई छ यसको है, डिप्रेसनको नि दबाई खाएर कन्ट्रोल हुन्छ। र मैले यहाँ एक दुईजना अघि परामर्श गर्दाखेरि पनि भेटाएँ डिप्रेसनको खाइरहनु भएको, उहाँले धेरै राम्रो गरिरहनु भएको छ र त्यसले चाहिँ यो हामीले निर्मूल गर्न सक्छौँ यसलाई कन्ट्रोल गरेर डिप्रेसनलाई।
डिप्रेसनको इनिसियल फेज कसरी थाहा पाउन सकिन्छ?
सुरुमा त्यही हो, अब तनाव त सबैलाई थाहा हुन्छ होइन, मान्छेहरूले कति तनावलाई चाहिँ अलिकति कोप गर्न सक्नु पऱ्यो, स्ट्रेसलाई कोप गर्न सक्यो भने चाहिँ हामीले त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। र सुरुका लक्षणहरू भन्दाखेरि त्यही हो, अब आफ्नो काममा इन्ट्रेस्ट नहुने, अब निन्द्रा बढी लाग्ने अथवा लाग्दै नलाग्ने, निन्द्रा बिग्रिने होइन, र एकदम आलस्यपन हुने, खान मन नलाग्ने, केही कुरामा इन्ट्रेस्ट हुँदैन, उसको इन्ट्रेस्टै हुँदैन होइन, त्यो हुन्छ। र मान्छेमा चाहिँ एउटा आफैलाई हानि गरौँ जस्तो अब सुसाइडल टेन्डेन्सी भन्छ नि हो, त्यो आयो भने त त्यो त एकदमै त्यसको डिप्रेसनको यो लक्षणै हो होइन। त्यस्तो सुसाइडल टेन्डेन्सी आउने, आफूलाई हानि गर्ने, केही इन्ट्रेस्टै नदेखाउने, अलि सोसाइटीबाट अलिकति पर जाने, एक्लो बस्ने, यो नै हो। र मान्छे चाहिँ अरू सहारा लिने, जस्तो धेरै एल्कोहलहरू खाने, स्मोकिङ गर्ने धेरै होइन, यही हुन् लक्षणहरू प्रारम्भिक।
धेरै साथीहरू चाहिँ सुतेको अवस्थामा चाहिँ निधन हुने क्रम पनि छ, के कारणले हुन्छ? यसबाट रोक्न, योबाट चाहिँ बच्नको लागि जति पनि साथीहरू छन् काममा व्यस्त हुन्छन्, रुमहरू चाहिँ कन्जस्टेड हुन्छ होइन, यसबाट बच्नको लागि चाहिँ के के उपायहरू अब अपनाउनुपर्छ?
अब राति सुतेर सुत्दा सुत्दा बिहान अब जे होस् ओछ्यानमा त्यो भन्नुभयो होला तपाईँलाई होइन, अब त्यसको कारण त्यो चाहिँ अब हुनसक्छ उसको कुनै रोगहरू अब आफ्नो हुनसक्छ है, त्यो सडन डेथ हुने हुन्छ, रातिको समस्या, राति त्यो भयो भनौँ न, अब सडन डेथ, अब कुनै अब मुटुको समस्या, मुटुको धड्कन बन्द भयो, मुटुमा केही आयो होइन, त्यो भन्ने हुन्छ एउटा। अथवा हामीले अब पाएको अब युजली यो नेपालमा नै हुन्छ, कतिजना चाहिँ अब धेरै रक्सी खाएर होइन माथेर सुत्या हुन्छन् र चाहिँ बान्ता गर्छन्, सपनामा बान्ता गर्छन्, त्यो बान्ता चाहिँ अड्किन्छ फेरि फोक्सोमा जान्छ, त्यस्तो पनि देखाएको छौँ हामीले होइन। जो अब एक्लै सुत्दाखेरि पाएको चाहिँ त्यस्तोहरू हुनसक्छ। सडन डेथ भने चाहिँ कि चाहिँ मुटुको समस्या भयो होइन, कि चाहिँ अब प्रायः चाहिँ यो फोक्सोको या मुटुको समस्याले हुन्छ।
अनि धेरै साथीहरूको चाहिँ दिनभरि चाहिँ सकुशल भएको अवस्था होइन, राति सुत्नुभन्दा पनि सकुशल भएको अवस्था, तर बिहानमा चाहिँ मृत भेटेको अवस्था छ कि।
त्यही यसलाई अब त्यही सडन डेथै भनिन्छ। अब त्यस्तो मलाई पार्टिकुलर लाग्दैन त्यो यससित रिलेटेड त केही होइन। अब त्यो उनीहरूलाई त्यही त नर्मल, अब कोहीलाई हार्ट एट्याक भयो भने त त्यो पहिला त नर्मलै हुन्छ, थाहा हुँदैन होइन, सडन हार्ट एट्याक हुन्छ, मृत्यु हुन्छ। त्यो बाहेक अरू मैले देखेको चाहिँ अब मेबी I don't know, अब यहाँ के छ, अब केही खाएर सुतेको थियो कि होइन, त्यो पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ। यहाँको मान्छेहरू जस्तो अब केही अब मेडिसिनहरू खाएर सुतेको थियो कि ओभरडोज भयो कि ड्रग ओभरडोज खाएर सुतेको थियो कि, अब त्यो थाहा छैन, यहाँ कति अध्ययन भइरहेछ होइन, त्यसको कारण पत्ता लगाउन त अब त्यो अलिकति इन्भेस्टिगेटै गर्नुपर्छ होइन। कोही अब केही नसाहरू खाएर सुतेको थियो, ओभरडोज भयो कि अल्कोहल अथवा अरू ड्रगहरू ओभरडोज भयो कि, तनावलाई कम गर्न मान्छेले खाएर होइन, अथवा स्लिपिङ ट्याब्लेट धेरै खायो कि होइन, त्यो चाहिँ हामीले गर्नुपर्छ, के अरे इन्भेस्टिगेटै गर्नुपर्छ। तर युजली कमनली मैले भने नि प्रायः जसो यो सडन डेथ हुने, बिहान उठ्दाखेरि मृत्यु अवस्थामा ओछ्यानमा देखिने चाहिँ अब त्यस्तो केही एभिडेन्स त्यस्तो छैन भने चाहिँ प्रायः जसो चाहिँ त्यही मुटुको सडन हार्ट एट्याक अथवा चाहिँ प्रायः जसो चाहिँ यही पोइजनिङहरू केही खाएर त्यस्तो हुनसक्छ।
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर छौँ। मैले फरक प्रसङ्ग चाहिँ कोट्याएँ तपाईँलाई। अहिले जसरी चाहिँ नेपालको विभिन्न अस्पतालबाट नक्कली डाक्टरहरू चाहिँ सिबिआईले चाहिँ पक्राउ गरेर चाहिँ कारवाही प्रक्रिया चाहिँ अगाडि बढाइरहेको छ, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
होइन, यो त जस पहिल्यैदेखि यो थियो हल्ला होइन, हुनसक्छ भनेर। कुनै पनि चिजमा यो नक्कली अथवा चाहिँ यो खराब हुनु, घुस्नु भने यो त राम्रो पक्ष होइन, हामी यसको विरोध गर्छौँ होइन। र सही समाधान अझ यो त मलाई लाग्छ यो त एउटा सुरुवात होला, तर उनीहरूको त जस्ट यो आइएससी एसएलसीको सर्टिफिकेट नक्कली थियो। डक्टर अहिले पक्ड्याहरू एमबिबिएस यिनीहरू एमडी जुन गरेको थियो त सक्कली नै थियो। तर योभन्दा पनि बढी अझ विकराल छ नि जसको नक्कली नै एमबिबिएस सर्टिफिकेट छ, त्यस्तोलाई अझै पक्ड्नु सक्नु पर्यो, किनभने तिनीहरूबाट बढी यहाँ हाम्रो जनताहरू पीडित भएको छन् होइन। त्यही भएर यो अब जे होस् यसलाई खोतल्दै जानु राम्रो हो र यस्तोलाई चाहिँ कडाभन्दा कडा सजाय गर्नुपर्छ।
कार्यक्रमको अन्त्यमा छौँ लगभग। अन्त्यमा यहाँ कोरियावासी जति पनि नेपालीहरू छन् उहाँलाई चाहिँ के छ तपाईँको सुझाव?
जस कोरियामा आउनु भएको छ तपाईँहरू होइन, कोरिया एउटा अब हामीले हेर्दाखेरि चाहिँ यो मैले जुन पढेँ अहिले बसाइको हेर्दाखेरि उनीहरूले यो जस्तो हामीले सिक्नुपर्ने धेरै कुरा रहेछ नि यहाँ। जस्तो यिनीहरूले मैले जाने अनुसार लास्ट यो करिब 30 वर्षमा यिनीहरूले यत्रो ऱ्यापिड प्रोग्रेस गरेको रहेछ। जुन सेकेन्ड वर्ल्ड वार पछि 19 कति यो कोरिया वार भएको थियो होइन, त्यसपछि जर्जर भएको इकोनोमी यस्तो 30 इयर्समा चाहिँ यत्रो डेभलप भएको रहेछ। त्यसबाट हामीले पक्कै पनि सिक्नुपर्छ। यिनीहरूको मैले देखेको चाहिँ हार्डवर्किङ जुन नेचर छ त्यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ र हामीले सिक्ने भनेको यिनीहरूसित त्यही हार्डवर्किङ। अब जस्तो कति मैले देखेँ अब हामीले नेपालीहरू त्यति हार्डवर्किङ छैनौँ हामी, तर जति यो कोरियनहरू छ, त्यही भएर हामीले उनीहरूको पेसमा जान नसकेर पनि एउटा यो हाम्रो वर्करहरूलाई अलिकति तनाव भयो हो कि जस्तो नि लाग्छ मलाई। त्यही भएर हामीले त्यो यिनीहरूको पेस पिकअप गर्न सक्यो, यिनीहरूबाट हामीले सिक्ने भनेको एउटा यिनीहरूको यो हार्डवर्किङ जुन यिनीहरूको मेन्टालिटी छ, पावर छ, त्यो एउटा सिक्नु पऱ्यो। र अरू यहाँ भएको टेक्नोलोजीहरू मैले धेरै नै एडभान्स पाएँ यहाँको टेक्नोलोजीहरू, र कुनै युरोपियन अथवा चाहिँ अमेरिकाभन्दा कमी चाहिँ देखिनँ मैले टेक्नोलोजी, एटलिस्ट मेडिकल फिल्डमा जुन मैले अहिले गरिरहेको छु हस्पिटलहरूमा धेरै राम्रो छ यिनीहरूको। र त्यो म नेपाली दाजुभाइलाई त्यही गर्छु, यहाँबाट सिक्नुहोस् प्रविधिहरू यहाँका, र अन्तिममा अब नेपालै हो हामीले सेवा गर्ने भनेको, र त्यो प्रविधि चाहिँ नेपाल लानुहोस्। नेपाल यहाँबाट सिकेको कुराहरू नेपालमा कसरी एप्लाई गर्न सकिन्छ, चाहे त्यो एग्रिकल्चर फुडमा इन्डस्ट्रीमा होस्, चाहे अरू इन्डस्ट्रीहरू होस्, इलेक्ट्रोनिक्स हो। यहाँ मैले धेरै हाम्रो पिएचडी गर्दै गर्नुभएकोहरू डाक्टर साहबहरू देखेँ, मैले भेटेँ र धेरै उहाँले ठुलो ठुलो फिल्डमा गरिरहनु भएको छ। र त्यो हो, यो सिकेर चाहिँ हामीले नेपालमा गएर एप्लाई गर्नुपर्छ यो।
डाक्टर साहब, तपाईँको अमूल्य समय र सुझावको लागि धन्यवाद।
हजुर, हस्, धन्यवाद, नमस्कार।